कुरा बुद्ध अलिक गाह्रो, अलिक गाह्रो गाह्रै छ है। नातिलाई नै स्वस्थ मोमोको प्रोभाइडर यहाँ यता छ।
हेर्नु काका, हामी त ढुङ्गा बोक्दैछौँ, तपाईँहरू पनि आउनु न, भिड नगर्नु काका।
यस्तो छ है।
म त समय परिस्थिति अनुसार त
हिजो बेलुका मैले फोन गरेको थिएँ, म भोलि 11 बजी चाहिँ आउँछु, म एकछिन श्रमदानमा जानु छ माथि के अरे फलामे फुल्नेरी भनेको हुन्छ नि भन्नुभएको नि।
ए ए हजुर।
ट्र्याक्टरले बोलाउनु पर्ने हो।
ल दर्शकवृन्द, हाम्रो सेउती खोलाको यो 14 नम्बर जोड्ने बाटोतिरको जाली पनि आजदेखि सुरु भयो। हिजो हामीले खनेका थियौँ। यस्तो पानी जमिरहेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यो हामीले खन्दाखेरि चाहिँ 18वटा बिछाउने भनेर तपाईँको बिछाएको 10वटा मात्रै छिर्ने पो बिछाइएछ दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। हामीले यहाँ यसरी चाहिँ हाम्रो सेउती खोलामा फेरि हामीले जाली सुरु गऱ्यौँ दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ है। यो अलिकति हामी पुलले हामी अलिक व्यस्त थियौँ र अहिले हामी देख्न सक्छौँ। र यसरी हामी यो बर्खामै हो भनेर अरू बेला ढुङ्गा पनि पाइँदैन, अहिले चाहिँ यहाँ गर्दैछौँ दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ
घरमा गएर त भिख मागेर त पालेको त हुन्छ नि दाजु, होइन पालेको।
ल कुरा बुद्ध अलिक गाह्रो, अलिक गाह्रो गाह्रै छ है। नातिलाई नै पो खिचिदिनु हौ, यो त गाह्रो हुन्छ होला। ल ल ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसरी चाहिँ नमस्ते, ए हाम्रो श्रम है, हाम्रो स्वस्थ मोमोको प्रोभाइडर यहाँ यता छ।
नबोलौँ है, नबोलौँ है, यहाँ भिडियो रहेछ, भिडियोमा अलि अप्ठ्यारो हुन्छ अरे। नमस्कार काका। हेर्नु काका, हामी त ढुङ्गा बोक्दैछौँ, तपाईँहरू पनि आउनु न, भिड नगर्नु काका।
यस्तो छ है।
म त समय परिस्थिति अनुसार त सबै कुरो गर्ने हो।
ल श्रमले बनाउनु पर्छ भनेर यहाँ यसरी चाहिँ हाम्रो बुढी आमाहरू पनि अहिले चाहिँ के भएको भन्नुभएको छैन होइन।
जय ढुङ्गा जय माटो।
ल हाम्रो नाति केटाले
काकाको पैसा देखिसक्यो ब्यागमा, पैसाको हो रहेछ।
ल हो रहेछ होइन,
उनीहरू पछि घोडामा झुक्नु पर्छ है अब चाहिँ।
गाह्रो छ हौ जिन्दगानीमा। ल यसरी हाम्रो
अब गाह्रो मान्यो गाह्रो,
अन्त गाह्रो छ, गाह्रो छ।
साह्रो माने साह्रो होइन।
कमलो मान्यो कमलो।
ल दर्शकवृन्द, यसरी हामी सेउती खोलामा आजदेखि फेरि हाम्रो 100वटा जाली सुरु भयो। यो चाहिँ विशेष गरेर हाम्रो धरान 4 देखि 14 जाने बाटोलाई हल्का कभरिङ गरेका छौँ दर्शकवृन्दहरू, यहाँ हेर्न सकिन्छ।
मलाई मात्रै नदेखाउनु न काका, अलि अप्ठ्यारो भयो यहाँ।
र
अलि यता आउनु अरे।
ल यसरी चाहिँ हाम्रो श्रमको लागि अरू योजनाहरू भइरहेको छ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। यो हाम्रो सेउती खोलालाई चाहिँ कसरी बनाउनु पर्छ भन्ने कुरो चाहिँ सिक्दैछौँ हामी दर्शकवृन्दहरू, र सिक्दा सिक्दै बुढो भइसकेछ भन्ने पनि मलाई लाग्छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। ल यो कन्या केटाहरूको अवस्था यस्तो छ, हाई हाई। ल यसरी हाम्रो जालीतिर यस्तो छ। ल दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ है। यहाँ यसरी अब हामी जाली पैसै जस्तो चिज रहेछ फेरि।
नातिलाई चाहिँ कन्ने केटा भनेर दिइहालेको।
ल दर्शकवृन्द, यसरी हाम्रो कामहरू सुरु भइराखेको छ दर्शकवृन्द। र आदरणीय दर्शकवृन्दहरू, यो हाम्रो जालीलाई यसरी चाहिँ हामी गरिराखेका छौँ है दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। र सबै यसरी नै हुन्छ भन्ने चाहिँ होइन, तर पनि हामी श्रमले बनाउनु पर्छ र श्रमले सिच्नुपर्छ भन्ने खालको कुरा। नमस्ते नमस्ते, आइपुग्नु भयो है। ल यसरी चाहिँ हाम्रो
त्यहाँ बहिनीहरू आउने हो,
आउनुहुन्छ होला अहिले। र आज चाहिँ हाम्रो दुईतिर श्रमदान छ।
हजुर।
नगरको टिम उता छ, हामी यता छौँ।
अँ
भोलि चाहिँ एकै ठाउँ हुन्छौँ, फेरि भोलि चाहिँ यहीँ हुन्छौँ हामी सबैजना।
हजुर।
र त्यसो भएको हुनाले
यसो यो 2 घन्टा जति गरेर अनि म पनि ड्युटी भ्याउनु पऱ्यो प्रभु।
ए ठिक छ। केमा ड्युटी गर्नुहुन्छ?
म त्यो के अरे बरगाछी छ मेडिकलमा।
ए मेडिकलमा गर्नुहुन्छ है।
हजुर। अनि बिहान हिजो बेलुका मैले फोन गरेको थिएँ, म भोलि 11 बजी चाहिँ आउँछु, म एकछिन श्रमदानमा जानु छ माथि के अरे फलामे पुल भने हुन्छ नि भन्नुभएको।
ए ए ए हजुर ल ठिक छ। दर्शक यसरी हामी श्रम गरिरहेका छौँ। श्रमको एउटा लहर छ, श्रमको हाम्रो जमर्को छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। माइला कालीमाटीको कतिजना रे? हिजोदेखि कराउँदैछ कि साथी साथी। ल ए हो, बजारको भन्दा लोकलै राम्रो हुन्छ अरे हौ। हो उयो यो चस्मा लाउने केटा चाहिँ भित्र छिर्नु नि हौ, भित्र यो केटा अलिक जान्ने चाहिँ बाहिर बस्छ हिँड त यसो। यो सबै छिरा केटा, छिरा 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 छेउछेउमा। लेसिङ तारहरू चाहिँ उता लेसिङ तार छ केटा, देऊ त उता पल्लोपट्टि।
अट्दैन त्यहाँ दुईजना।
एउटा डिब्बामा एकजना मात्रै है, एउटा डिब्बामा एकजना मात्रै। औ
यता बोलाम न एकजनालाई। ओहो अब के हुन्छ र?
आशिका तामाङ जस्तो पो भन्छ त, ओ भन्छ केटाहरूले त सक्ने भयो। त्यो हाम्रो बहिनीलाई धेरै भारी बोकाएछ, फेरि जानु जान्छ होला हौ त्यो बहिनीको यार।
गएको राम्रो होइन त।
हो त्यहाँ बोकेर आउँदैछ अहिले, सोध्नुपर्छ ल के छ। ओहो विश्वास है के। ओहो जनताले के गरेको यस्तो? पाँच सातजना लिएर जानु त तपाईँ, पाँच सातजना नानी ल त लिएर जाऊ त। हेर कन्या केटीलाई यसरी बोकायो, सेवा यत्तिको अध्यक्षले गर्नुपर्छ है। ए मस्यौराको दाना रहेछ र मात्रै, नभए यी कन्या केटीको छाला उत्रिन्थ्यो होइन। ढुङ्गा बोक्न आयो हो, बोकिन्छ ढुङ्गै जत्रो छ, ढुङ्गा बोक्छौँ त।
ढुङ्गा बोक्नुपर्छ, बोक्नु पर्यो नि। आज चाहिँ अलिकति दुई तिनवटा प्रोग्राम छ, म निस्किन्छु कि दाजु अलिक छिटो।
ए
त्यो के अरे स्टुडियोमा पनि स्कुल ओलम्पिक क्या अहिले उद्घाटनमा
ए अँ
ल
बोलाएको
ए अँ
आज चाहिँ 14
त्यहाँ अनि उन्नाइसमा एकछिन पुग्छु।
नम्बरको घारी पनि आज देखियो सेउती खोलामा है। दस मिनट यस्तो छ आजको अवस्था। ल एकछिन, ल 10 मिनट यसरी हाम्रो श्रम हुँदैछ। ल श्रमलाई चाहिँ मिलाउनु पर्दैन हौ, हाल न डम्की डम त्यति नै हो हाल्ने। ए बुहारी पर्दैन पर्दैन, ए बुहारी पाँच सातजना लिएर जाऊ त तल टेम्पोमा सामान छ लिएर आऊ त। केटाकेटी जो लाग्यो भने लैजाऊ न,
ट्र्याक्टरले बोलाउनु पर्ने हुन्छ, हुँदैन भन्छ।
पर्दैन भन्छु। अहिले यहाँ धेरै उभिएर खोलाले बगायो भने कम त पैसा जान्छ। ल 10 मिनट यसो देख्न सकिन्छ, यहाँ हेर्न सकिन्छ है। ल यसरी ल पाँच सातजना लैजाऊ त नानी, टेम्पोको सामान सबै लिएर आऊ त। ल ल यसरी चाहिँ हाम्रो जालीको काम भइरहेको छ। यसरी हाम्रो कामहरू भइरहेको छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ
यसरी भन्नाले कसरी कहाँबाट त्यो पनि क्लियर गरिदिनुहोस् है यहाँ उसलाई दाताहरूलाई।
कसरी कहाँ कहाँ कसरी भन्दा पनि यो चाहिँ हाम्रो फलामे पुलमै उठाएको पैसा हामीले त्यही रकमलाई चाहिँ कसले एकैछिन ल 10 मिनट यसरी चाहिँ हाम्रो यो माथि फलामे पुल देख्दै हुनुहुन्छ दर्शकहरू।
दाताहरूलाई।
फलामे पुलको मुनि यो 14 नम्बर जाने बाटो, 14 नम्बरलाई चाहिँ हामीले अस्तिदेखि यसरी गर्नुपर्छ भनेर चाहिँ तत्त्वावधान गर्दै थियौँ, तर त्यो नभएको हुनाले हिजोदेखि हामीले सुरु गरेका छौँ र हिजो र आजको लागि चाहिँ हामी यहाँ श्रममा जुटेका छौँ दर्शकहरू। यहाँ स्थानीय लगायत धरान उपमहानगरपालिकाको टिम पनि, तर विशेष गरेर आज शनिबार चाहिँ त्यो टिम तलै गर्ने भएको हुनाले आज हामी चाहिँ यहाँ गरेका छौँ र कन्टिन्यू यसलाई गर्नेछौँ भनेर हामी गरेछौँ। 100वटा जाली चाहिँ हामी जति सके छिटो सक्नुपर्छ र आज चाहिँ हामी कालीमाटी, भर्लेनी, गैरीगाउँ, दानाबारी, छोबटे, धरान उपमहानगरपालिका वडा नम्बर 14 लगायतका टिमहरू हामी काम गरिराखेका छौँ। दर्शकबिन हेर्न सक्नुहुन्छ। र आज हाम्रो कालीमाटीको टिम चाहिँ रातो भेष लाएर हरियो र रातो आमा खत्तम हुने भयो। ल हामी यसरी चाहिँ गरिराखेका छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। र यो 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 ऊ यो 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 जोडिएको छैन है साथी, यो पल्टाएर त जोडौँ त, यो छेउको यो त चुडाइदिन्छ है, यो यतापट्टि छेउको त यो सबै जोड्नुपर्छ है। यसलाई राम्रो जोड्नु है, राम्रो जोड्नु है। यो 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 भएको जाली यो जोडिएको छैन है, राम्रो यो चुडाउँछ है साथीहरू, राम्रो लाउँ है, राम्रो लाउँ भन्दैछु फेरि। ल दर्शकबिन यसरी हाम्रो काम भइरहेको छ है, दर्शकबिनहरूले हेर्न सक्नुहुन्छ। र यो जालीमा दुईजना पर्दैन, अहिले म आउँछु नि भएन भने। ल यसरी हाम्रो जालीमा काम भइरहेको छ। जालीको कामले चाहिँ यो दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो यो फलामे पुलकै सँगसँगै हामीले यहाँ यसलाई चाहिँ मध्यनजर गरेका थियौँ र यसको अवस्थाहरू यस्तो छ। अहिले टेम्पू खोलामा नआएको हुनाले अहिले यहाँ हाम्रो बोकेर ल्याउने कामहरू पनि भइरहेको छ। दर्शकबिनहरू यहाँ बोकेर ल्याउने कामहरूलाई चाहिँ हामी यताबाट देखाउँदैछौँ। र यो यसरी यता होइन, यो पानी चाहिँ यता राखेर सामान चाहिँ माथि लानुपर्छ है। पानी त यो खोलामा डुबाउनु पर्थ्यो अझै। ल ल ल ल ल ल है ल है ल यो साथीहरू पानी चाहिँ यहाँ राखेर यो सामान चाहिँ हजुर
तपाईँको डाटा हो, अलिकति सेयर गरौँ त।
यो यसो गर्नु त, यो माथि माथि खाना पकाउने ठाउँमा यहाँ माथि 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 र अनि पनि गर्नुपर्छ ल।
डाटा सेयर गरौँ त थोरै।
लानेको त्यहाँदेखि लानेको
10 मिनट यसरी चाहिँ हाम्रो काम भइरहेको छ है। ल
भान्सा कहाँ छ?
ए तपाईँले के भन्नुभएको अरे?
डाटा क्या?
डाटा होइन मेरो। 10 मिनट। र यसरी हामीले आज चाहिँ धरान 14 4 13लाई समग्रमा बनाउनुपर्छ भन्ने खालको हाम्रो अभियान पुरा हुँदै आएको हामी देखिन्छ। यसमा लेसिङ तार लाउने बेला भयो है, तोलीहरू लेसिङ तार लाउने। ओ केटाहरू लेसिङ तार यता पनि फ्याँकौँ त गर्ने केटाहरूलाई। ल यसरी दर्शकहरू हाम्रो काम भइरहेको छ र यसरी विभिन्न हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै भएर हामी काम गरिरहेका छौँ।
ओ टङ्कमान,
र यसरी
टङ्कमान
सेउती खोलाभित्र
के छ तिमी नै आइपुग्यौ? धेरै पछाडि पो देखा पर्यो।
कन्ने केटाहरूको आवागमन जारी छ र दर्शकहरू यसरी हेर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई देखाउँदैछौँ। र यसरी देखाइराख्दाखेरि हामी सेउती ज्वाने 14 नम्बर ज्वाने पुलको अवस्थालाई पनि बनाउनुपर्छ र खोलालाई हामीले यहाँबाट छेकेका छौँ र खोला छेकेर अहिले यसलाई चाहिँ बनाउनुपर्छ भनेर हामी यहाँ स्थानीयको पहलमा यो चाहिँ हाम्रो सबै जनश्रमदान जुटाएर र सहयोगी मनको सहयोगी दाताहरूले दिनुभएका दान हो।
होइन, खन्दा हिजै पानी आएको,
पानी आएको होइन, यो खन्दा निस्केको।
खन्दा निक्लेको हो।
र यसरी हामीले गरेका छौँ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। र सेउती जुवानी, यो खास सेउती भन्दा पनि म चाहिँ तपाईँको यो ज्यानमारा खोला भनेर भन्नु रुचाउँछु। र दर्शकबिन यसरी नै पनि हामीले भनेका पनि छौँ र गरेका पनि छौँ। दर्शकबिनहरू यसरी हामीले गरिराख्दाखेरि यो विभिन्न साथीहरूले सोध्ने गर्छन् र श्रम र श्रमिकको पसिनाले बनेका, सहयोगी मनहरूले बनेका यो संरचनालाई सबैले माया गरिदिनुपर्छ र सबैले माया गरेर लैजानुपर्छ भन्ने हाम्रो सोच हो। र आदरणीय दर्शकबिनहरू यहाँ सबैजनाले यसरी हामीले काम गरेका छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। र हामी तपाईँहरूलाई श्रमको एउटा पाराकी पनि र श्रमले देश बनाउनुपर्छ भनेर निरन्तर हामीले 4 वर्ष श्रम गरिसकेका छौँ र यो 4 वर्षको श्रमलाई चाहिँ हामीले मध्यनजर गरेर यो 4 वर्षको श्रमलाई हामीले केक काटेर पनि सेलिब्रेट गरिसकेका छौँ। र श्रम गर्दाखेरि हामीले धेरै कुराहरू हामीले सोचेर गर्नुपर्ने र धेरैलाई चाहिँ हामीले जनाउनु पर्ने भएको हामी जानकारी पनि गराउन चाहन्छौँ। आदरणीय दर्शकबिनहरू यहाँ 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 पखाना अहिले हातरी यहाँ पहिले एकैछिन ल।
आदरणीय दर्शकहरू, हामी यहाँ कार्यक्रमको सिलसिलामा ढुङ्गा लाउने जालीको काम भइरहेको छ दर्शकहरू, र स्थानीयको तह र श्रमदानको सहयोगले बनेका जुन पुलको मुनिबाट हामीले यो जाली पनि श्रमदानबाट लाउँदैछौँ। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, धरान चार अनलाइन खबर हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।